अबका वक्ता हुनुहुन्छ प्रोफेसर डाक्टर राजाराम सुवेदीज्यू। उहाँलाई पनि आफ्नो मन्तव्यको लागि ड्याक्समा निमन्त्रणा गर्न चाहे। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। धन्यवाद।
यस सभाका अध्यक्षज्यू, यहाँ उपस्थित प्राज्ञज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथि महानुभावहरू र मैले धेरै जोस जाँगर भएका साथीहरूलाई यहाँ देखेँ। सबैलाई उचित अभिवादन, अभिनन्दन। कसौडीमा भात कति पाक्यो पाकेन भन्ने कुरा, कसौडी भनेको भात पकाउने भाँडोमा त्यो भात पाकेको छ कि भित्र आँत पाक्यो कि पाकेन भनेर त्यो कसौडीको भात सबै घप्लक्कै घोप्ट्याउन पर्दैन, दुईटा सिता झिकेर छाम्यो भने थाहा पाइन्छ। त्यसैले हाम्रो माननीय हर्क साम्पाङ राईज्यूले यो श्रम संस्कृतिको परम्परालाई हाम्रो दिमागमा सुसुप्त अवस्थामा सुतेर रहेको कुरालाई जगाइदिनु भयो। जस्तो म चाहिँ नि त्यो अहिले म कक्षा लिँदै लिँदै आएको हुँ, किर्तिपुरबाट हिस्ट्रीको प्रोफेसर भएर चेयरम्यान भएर रिटायर भएँ। यो नेपाल ल क्याम्पसमा एउटा ग्लोबल लिगल हिस्ट्री भन्ने विषय पढाइँदो रहेछ। पहिले निरञ्जन शर्मा प्रोफेसर साहबले पढाउनुहुन्थ्यो, उहाँ विदेशतिर जानुभएको रहेछ। त्यो खाली ठाउँमा मलाई बोलाएर म त्यहाँ कक्षा लिँदै थिएँ। हिजो रमण राईजीले मलाई फोन गर्नुभयो, यस्तो यस्तो कार्यक्रम छ, तपाईँ आइदिनुहोस् न भन्नुभयो। मैले भने के कुन कार्यक्रम भनेपछि हाम्रो हर्क राईजीको कार्यक्रम श्रम संस्कृति पार्टीको भन्नुभयो। म पार्टीको मान्छे होइन, मलाई कुनै पार्टीसँग सरोकार छैन, तर हर्कजीको मलाई चाहिँ मन पर्यो है, त्यसो भएर म भोलि आउँछु भनेर मैले भनेँ। र आउँदाखेरि ढिलो भयो, मलाई लिन जाने भाइ अलिकति बाटो पनि चिन्नुभएको थियो कि थिएन, उता अर्को बाटो गइएछ र समय बढी विलम्ब भयो, त्यसको लागि क्षमा चाहन्छु। र वास्तविक कुरा के हो भने अहिले माननीय हर्क साम्पाङज्यूलाई एउटा ठुलो चुनौती छ। संविधानमा संसदीय व्यवस्था भनेको छ। यो श्रम संस्कृति पार्टीले संसदीय व्यवस्थालाई समर्थन गर्छ कि गर्दैन, एउटा चुनौती त्यही हो। यहाँ कस्ता छन् भने मैले बिहा गरेको त उहाँसँग हो, तर मेरो प्रेम उहाँसँग हो है भनेर दुईटा श्रीमान दुईटा श्रीमती देखाउने चलन छ नि, एउटा देखाउने एउटा व्यवहार गर्ने, कस्तो हो त्यो कुरा हर्कजीले स्पष्टैसँग गरिदिनु पर्ने होला। माननीयज्यू यत्रो हुनुहुन्छ, उहाँले त्यो गरिदिनु पर्ला। संसदीय व्यवस्था मान्ने, इन्टरनेसनल ह्युमन राइट मान्ने, एडल्ट फ्रेन्चाइज मान्ने, बालिक मताधिकार मान्ने, श्रम संस्कृति पनि मान्ने हो। त्यसलाई कसरी पचाउने होला, कसरी व्यवहारमा लाने होला, म त्यसै समस्यामै जम्प गरिहालेँ। अरू मिठा तिता कुरा त पूर्ववक्ता विद्वान साथीहरूले विद्वानहरूले भन्नुभयो, देश विदेशका कुरा पनि भन्नुभयो। विदेशको कुरा हामीले जान्नका लागि ठिक छ, तर गर्न त आफैले पर्छ, आफैले नगरेका हुँदो रहेछ। कुनै पनि विदेशीले आएर हाम्रो देशको विकास गरिदिने होइन रहेछ। राजा महेन्द्रले पूर्व पश्चिमी राजमार्ग बनाउँदा आफूले पैसा लगानी गर्न सक्ने हैसियत त थिएन, तर रुससँग गएर, युरोपसँग गएर, चाइनासँग गएर पछि बल्ल इन्डियासँग पनि इन्डिया बाध्य भएर दिनु परेको र पूर्व पश्चिम राजमार्ग बनाएकोमा पैसा नलिने, कति किलोमिटर बाटो बनाइदिने, एकदम फर्स्ट क्लासको बाटो बनाइदिन पर्छ भनेर उनीहरूलाई कमिटमेन्ट गराएर गर्नु लगाउने हो। त्यो हो देशको विकासका लागि गर्नुपर्ने कुरा। अब हर्कजीले अहिले दार्चुलामा सायद टिङ्करमा होला, गरब्याङमा होला, कहाँ उहाँले पुल बनाउन लागेको झोलुङ्गे पुल, म त्यो ठाउँमा पुगेको छु। त्यसो त मैले 2030 सालमा म पाँचथरको फिदिममा कृषिको जेठी थिएँ।
मैले तरहरा कृषि केन्द्रमा 1.5-2 महिना ट्रेनिङ गरेको छु। गिरी सर त्यहाँको प्रमुख हुनुहुन्थ्यो। 30 सालको कुरा, यहाँ धेरै भाइहरू त्यति बेला जन्मिनु भएकै थिएन, भाइ बहिनीहरू। त्यसपछि तरहरा कृषि केन्द्रमा उ गरेर मैले त्यो पाँचथर जिल्लाको आँपको विकास, आँपको बगैँचाको विकास, लिचीको विकास र यो इलाममा जुन अलैँची छ त्यो पाँचथरमा पनि खुब राम्रोसँग रुचि लिइराखेको हुनाले त्यहाँ विकास गर्नमा मेरो अलिकति योगदान छ। मलाई पूर्व भनेपछि म मान्छे त पश्चिमको हुँ, पोखराको ढिकुर पोखरी गाउँको। त्यसो हुनाले मलाई त्यहाँ काम गर्ने सिलसिलामा यहाँ कृषि क्याम्पस भन्ने पुल्चोकमा थियो। त्यसै वर्ष सिंहदरबार जल्यो, जलेपछि रामपुरमा गएर 2 सेमेस्टर, यहाँ 2 सेमेस्टर पढेको आइएससी एग्रिकल्चर। अब त्यो पेसा मैले पछि परित्याग गरेर पढ्न आएँ अनि किर्तिपुरमा पढेँ, प्रोफेसर भएँ। अब यी जिन्दगीका धेरै पाटाहरू गएका छन्, त्यो आफ्नो कुरा आफैले किन बदखुवाई गर्नु अथवा प्रकाश गर्नु। के छ भने जिन्दगी एउटा, समय एउटा, आयु एउटा, दिमाग एउटा, यो एउटाले के कुरा गर्ने? त्यसकारण हर्कजीले जुन बाटो गर्नुभयो, समाजलाई उत्थान गर्ने तरिका, नेपालको विकास गर्ने तरिका, पृथ्वीनारायण शाहले दिव्य उपदेशमा के बोलेका छन् भने आफ्नो कुल परम्परा संस्कृति नत्याग्नु। त्यो भनेको के? अरूको कुरा राम्रा भए पनि राम्रातिर भुलि भुलैमा लागेर हुँदैन, आफ्नो कुरालाई शुद्ध विकास गर्नु, त्यसलाई स्वच्छतामा ल्याउनु र अगाडि बढ्नु भनेको हुनाले हामीले पुर्खाहरूको विरासतलाई पनि बिर्सन हुँदैन। आफ्ना पुर्खाहरूले जुन कुल धर्म मानि आएका छन् त्यसलाई त्याग्न पनि हुँदैन। यो विषयमा पूर्वका किराँत जातिले, म त यासोको देवीका एक हप्ताको मेलामा परेको छु, म्याग्ली देवीको मेलामा परेको छु, म चाहिँ रक्तकाली देवीको मेलामा बडा सुब्बा बुढा सुब्बीको उसमा जात्रामा परेको छु, म त्यहाँ त्यो पूर्वका ठाउँहरू चालेको छु। त्यसो हुनाले त्यताको विषयको मलाई ज्ञान भएको संजोगले एकजना मेरा मित्र हुनुहुन्छ, हाम्रो मिश्र सर, उहाँले एउटा सानो होमवर्क दिनुभयो मलाई। त्यो होमवर्क पनि मैले केही सहयोग गर्ने मौका पाएँ र त्यो हिसाबबाट यो श्रम संस्कृति पार्टी चाहिँ नि उँभोको बाटो लागिराखेको छ है, यो घटेर जानेवाला पार्टी होइन, यसले नेपालीलाई धोका दिँदैन भन्ने कुरा मलाई मनमा छ। त्यो मेरो मनको कल्पना, मेरो मनको टुङ्गो भएको हुनाले त्यही मन जितेर म यहाँ आएको हुँ, नत्र म असमर्थ पनि छु भन्न सक्थेँ, त्यसो नभनेर आएको हो। त्यसो हुनाले अब जाने बाटाहरू सजिला छैनन्, साह्रै नै रमणीय कानन घना दुर्लभ्य दुर्लङ्घ्य छ, बाचा जो गरिए कुनै समयमा ती पालना गर्नु छ। किनभने दुर्लभ्य भनेको पाउँदै पाउनै गाह्रो, दुर्लङ्घ्य भनेको जानै गाह्रो, यस्ता यस्ता कुराहरू चुनौती आउँछन्। जुन कुरा बाचा गरियो, यसो गर्छु भनेर कमिटमेन्ट गरियो, त्यो कमिटमेन्ट पुरा गर्न पर्ने हुन्छ। त्यो बाचा पुरा गर्न गाह्रो हुन्छ, बाचा गर्न सजिलो हुन्छ, बाचा पुरा गर्न गाह्रो हुन्छ। हर्कजीलाई हामीले होस्टेमा हैँसो गर्न सक्छौँ आफ्नो आफ्नो क्षमताले। यहाँ धन हुने बन्धुहरूले धनको क्षमता गर्नु सहयोग गर्नुहुन्छ, बल हुनेले बलको क्षमता सहयोग गर्नुहुन्छ, परिवारलाई चित्त बुझाउने काम बहिनीहरूले, आमाहरूले, दिदीहरूले गर्नुहुन्छ र नानी बाबुहरूले पनि यसरी श्रम गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। अब श्रम कहाँ गर्ने, कसरी गर्ने, त्यो चुनावकै हाराहारीमा म धरानको क्याम्पसमा गएको छु, एक हप्ता बसेको छु धरान बजारमा। उहाँले चुनाव प्रचार गर्दै हुनुहुन्थ्यो। उहाँले त्यो चाहिँ उसको चतराको खोलाको पानी ल्याएर धरानमा खाएको त्यो धाराको पानी पनि पिएको छु, तर त्यतिले मात्रै धरानलाई त पुग्दैन। लक्ष्य के हो भने नेपालीहरूले काङ्गडामा किल्लामा आक्रमण गर्नुको मतलब काश्मीर लिने हो भन्ने उद्देश्य थियो अमरसिंह थापाको, बहादुर शाहले निर्देशन गरेको। त्यो काश्मीर लिने उद्देश्य त पुगेन, तर लक्ष्य चाहिँ त्यो हो। त्यसकारण यो श्रम संस्कृति पार्टीले पानीको तुरतुरे धारो अहिले धरानमा ल्याए पनि भोलि चाहिँ नि त्यो सबै सप्तकोशी नै सिँचाइका लागि बाँध बाँधेर ल्याउने त्यो तरिकाको सङ्केत हो भन्ने मलाई लाग्छ। त्यसो हुनाले यो सामान्य कुरा होइन। हेर्दाखेरि सानो के गरेको छ, एउटा धारो तुरतुरी गए जनतालाई ल्याएर यसो गर्यो, तर कुरा कति गाह्रो छ।
मरिसकेको गोटी, निर्जीव गोटी, चेसको गोटीलाई चलाउन कति गाह्रो हुन्छ, तर जिउँदो दिमाग भएको मान्छेलाई चलाउन त्योभन्दा गाह्रो हुन्छ नि त। तर यो सबैलाई चित्त बुझाएर कन्भिन्स गराएर हर्क राईजीले, हर्क साम्पाङजीले जे काम गर्नुभएको छ त्यसमा यहाँहरूको धेरैको सबैको बौद्धिक सहयोग छ, आर्थिक सहयोग छ, हरेक कुराको सहयोग छ। त्यसमा कता कता अलि एउटा इँटाको जस्तो काम हुन त त्योभन्दा पनि आधा इँटाको काम मेरोबाट भयो होला कि भएन होला, त्यो पनि हुँदैछ त्यसमा। त्यसो हुनाले यस्ता किसिमका अलि नेपाल विकास चाहने, संस्कृतिलाई रक्षा गर्न चाहने, उन्नति चाहने, श्रम गरेर नठगिकन, ठगठाग नगरिकन, घुस भ्रष्टाचार इत्यादि आचरण विकृति नगरिकन लाग्ने मान्छेको अभाव छ। म ऋतुपर्ण तुम्बाहाम्फेजीको घर म्याग्लुङ बजारमा गएको छु। उहाँ महाकाली अञ्चलाधीश हुनुहुन्थ्यो, धौलागिरी अञ्चलाधीश हुनुहुन्थ्यो। बडा राम्रो विचार भएको मान्छे मलाई लाग्छ उहाँलाई। मैले पदमसुन्दर लाहोतीजीको सङ्गत गरेको छु 5 थरमा छँदा उहाँको घरमा गएको। वैशाख महिनामा उहाँको मम्मीले मलाई चाहिँ नि काँक्रो खुवाउनु भयो। म कृषिको टेक्निसियन। ए मम्मी, हजुरले कसरी यो वैशाख महिनाको काँक्रो खुवाउनु भयो भनेको त तपाईँहरू जस्तै प्रविधिहरूको सहयोगले त हो नि। कति मिठो जवाफ दिनुभएको हो। विकास भन्ने कुरा पूर्वबाट आइराखेको छ। यो श्रम संस्कृति मान्छेलाई थाहा नभएको हो र थाहा भएकै हो, तर उहाँले व्यवहारिक रूपले पूर्वबाटै गर्दै आउनु भएको छ। अब पश्चिमतिर जाँदै हुनुहुन्छ, एकैचोटि दार्चुलामा हाम फाल्नु भएछ, बिस्तारै जाने हो कि मलाई त्यस्तो लाग्छ। किनभने मैले नेपालका 75 जिल्ला डुल्याएको छु, अहिले 77 जिल्ला बनायो, थपेर बनाएको होइन के अरे, त्यही 75लाई काटेर टुक्र्याएर बनाएको न हो। त्यसमा यी नेताहरूले विकास गरेको त केही पनि देखिँदैन। मलाई राजेश्वर देवकोटाले हप्ताको एकचोटि फोन गर्नुहुन्थ्यो, उहाँलाई नेपालको चाणक्य भनिन्थ्यो। उहाँले भन्थ्यो, ए बाबु, भने हजुर गुरु, हामी चाहिँ नि सानो केटाकेटी छँदा काठमाडौँ नेपाल पढ्न गोर्खाबाट आउँदा झोलामा खर्च हालेर गुन्द्रुक र चामल हालेर बोकेर काठमाडौँ नेपाल आउँथ्यौँ र पढ्थ्यौँ। त्यो बेलामा हामीलाई गोर्खाबाट आउन 3.5 दिन लाग्थ्यो, अहिले त 3 घन्टा लाग्छ। विकास भएको छैन र? विकास त भएको छ, तर हुनपर्ने जति नभएको मात्रै हो। हो त्यो बिचमा कहाँ चुयो, लिक भयो, हो त्यो लिकेजलाई टाल्न, लिकेज कहाँबाट हुन नदिन स्वच्छता भनेको त्यही हो, शुद्ध आचरण भनेको त्यही हो। त्यो आचरण भयो भने भ्रष्ट आचरण हुन्छ, भ्रष्ट आचरणलाई भ्रष्टाचार भन्छ। यस्तो कुराबाट बचेर आफूलाई नै संलग्न गराएर, किनभने नेताहरूले आज्ञा दिने, निर्देशन दिने, फलानु चाहिँ नि आरोट परोट गर्ने हो भन्ने हो। तर हामीलाई सानोदेखि के पढाइयो भने, ए तँ त पढ्ने मान्छे किन काम गर्न आएको, एसएलसी दिएको केटाले घरमा काम गर्न चाहँदैन, एसएलसी दिएको नानीले घरमा काम गर्न चाहँदैन, किनभने उनीहरूलाई पढ्ने मान्छेले श्रम गर्नुपर्छ भन्ने संस्कार उहाँहरूलाई दिएको छैन। अब हामीले नयाँ पुस्तामा दिनुपर्नेछ। एक त 2030 सालमा नयाँ शिक्षा योजना भन्ने ल्याइएको थियो, त्यसले हाम्रो संस्कारलाई काटीकुटी मार्यो र अरे नयाँ किसिमको पुस्ता ल्याइदियो। त्यो पुस्ताले अलिकति संस्कारलाई त्यागिराखेको छ। आफ्नो धर्म संस्कृति परम्परा रीतिरिवाज पुर्खा पितरहरूले गरिआएको रीतिरीतिलाई हामीले नबुझेर त्यागिराखेका छौँ। यसबाट फाइदा के पट्टि भन्छौँ? फाइदा भनेको एउटा चाहिँ नि फिजिकल्ली हो, अर्को स्पिरिचुअल्ली हो। त्यसो हुनाले हामीले यी दुईटा कुरालाई सँगै लानुपर्छ, संस्कृति पनि प्रकृति पनि श्रम पनि लानुपर्छ। अब प्रकृतिको कुरा, नेपालको भौगोलिक धरातलको कुरा पूर्ववक्ता विद्वानहरूले भनिसक्नुभयो होइन। नेपालको संस्कृतिको कुरामा यहाँ त जति भाषा छ, जति जाति छ, आफ्ना आफ्ना संस्कृति छन्। त्यसमा एउटा कुरा याद गरौँ है, कसैले पनि अर्काको संस्कृतिको आलोचना नगरौँ। र मेरो साथी सुरेश आले हुनुहुन्छ, अहिले पनि उहाँ माओवादी उसमा लाग्नुभएको नेता नै हुनुहुन्छ। उहाँ ल क्याम्पसमा इङ्ग्लिस पढाउनुहुन्थ्यो। उहाँसँग बारम्बार भेट हुँदा एकचोटि मलाई बोलाउनु भयो, उहाँको घरमा गएँ। घरमा के डेरा थियो उहाँको, पाँच थरको एकजना मगर नानी बिहा गर्नुपर्छ, क्यापिटल फोटो थियो न्यु रोडमा उहाँको दाजुहरूको, अहिले चाहिँ यता उसमा बस्नुहुन्छ बागडोलमा, त्यो मलाई सबै थाहा छ मेरो साथी भएको नाताले। उहाँले भोलिपल्ट रेडियो नेपालमा अन्तर्वार्ता दिनु पर्दो रहेछ, उहाँलाई त्यो कार्यक्रममा इन्भल्भ गरेको थियो। माओवादीभन्दा धेरै अगाडिको कुरा, उहाँ लेक्चररै हुनुहुन्थ्यो ल क्याम्पसमा। उहाँले के भन्नुभयो भने, ए डाक्टर साहब, मैले भोलि रेडियो नेपालमा आफ्नो जात मगरको बारेमा अन्तर्वार्ता दिनु छ, के बोल्ने होला तपाईँले भनिदिनुहोस् न भन्नुभयो के। उतिको उति बेलाको कुरा। उहाँ त अलि नेतृत्वको चाख्ने त उहाँलाई लागिसकेकै थियो।
अनि मैले भने तपाईँको विचारमा के भनौँला भन्ने छ त भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो, यो बाहुन छेत्री ठकुरी जातले हाम्रो शोषण गरेर यसलाई पहिले सफाया गरेपछि बल्ल उन्नति हुन्छ भन्ने कुरा भन्ने इच्छा छ मलाई भनेर भन्नुभयो। मैले भने आले सर सुन्नुहोस्, तपाईँले भरि टुन्न भएको हावाले भरेको भकुन्डोलाई बललाई भित्तामा ढङ्ग हान्नुभयो भने त्यो कता फर्किन्छ भने चाहिँ आफैतिर फर्किन्छ। त्यसकारण एक्सनको रियाक्सन हुन्छ, रियाक्सन हुने काम नगर्ने हो कि, त्यसो गर्दा विकास नहुने हो कि, यो कुरा हामी सबैले तमामले बुझौँ। यो कुरा त हर्क राईजीले बुझिसक्नु भएको छ, किनभने सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन। यो कुरा अठोट उहाँले गरिसक्नु भएको छ। मैले उहाँको वक्तव्यको कुरा, उहाँले लेखेको लेख्न लगाएको कुरा सबै अलिअलि हेरेको छु, अझै पनि हेर्दैछु। त्यसो हुनाले उहाँको भविष्य अहिले as morning shows the day भनेर अघि पनि पूर्व मित्रले भन्नुभयो, त्यही अनुसार उहाँले राम्रो लक्षण देखाउनु भएको छ। यसलाई अगाडि बढ्दै जाउँ, हाम्रो शुभकामना छ उहाँको उत्तरोत्तर भविष्य उन्नति हुँदै जाओस्। हामी त्यसमा होस्टेमा हैँसे गर्न जाने पाऊँ, यसरी चाहिँ नि हाम्रो चाहिँ नि उहाँपछिको उहाँलाई चाहिँ नि पछि लागेर उहाँलाई चाहिँ अगाडि बढाएर उहाँलाई अगुवा बनाएर श्रम संस्कृति पार्टीको नाताबाट हामी लागौँ। के हुन्छ र बरको बिउ कति ठुलो हुन्छ र बरको रुख कत्रो हुन्छ, बिउ त सानो हुन्छ नि। उहाँले सुरु गरेको सानो बिउबाट यो बिउलाई हामीले देशव्यापी बनाऊँ। एक अर्को कुरा छ, हामीले विदेशी सहयोग लिने कि नलिने अब समस्या आउँछ। ऋण लिने भने देश डुब्छ, सहयोग लिने भने उनीहरूको स्वार्थ घुस्छ। अब यो विदेशीहरूको स्वार्थको खेलबाडमा देश लाग्ने कि आफ्नो खुट्टामा उभिएर सेल्फ सस्टेन हुने हो? सस्टेनेबल डेभलपमेन्ट भनेर त्यो नारामा हामीले धेरै पढेका छौँ, पढाएका छौँ। उहाँ एआइटीमा पढाएको रुरल डेभलपमेन्ट विषय यहाँ त्रिभुवन युनिभर्सिटीमा पढाइ भएको छ 60 सालदेखि। कति ब्याच निस्किसक्यो, कुनैले पनि रुरल डेभलपमेन्ट काम गरेको देखिएको छैन। उही एनजिओ आइएनजीको कुरा लियो अनि उनीहरूले हाम्रो नेपालमा डिभाइड एन्ड रुल बल्ल लागू भइरहेछ। जाति जातिको बिचमा लामा नाके, छोटा नाके, चेप्टा नाके, काला चेप्टिएको, चाउरिएको, यो कुराले देश चल्दैन। भेदभाव भाँडभैलो कुरा गरेर हुँदैन, किनभने सबैसँग मिलिजुली, सबैसँग एउटै क्षमता हुँदैन, कोहीसँग केही क्षमता हुन्छ, कोहीसँग के क्षमता हुन्छ। त्यो क्षमतालाई चिनेर अगाडि बढ्ने हो। हामीले एक आपसमा हातेमालो गरेर अङ्कमालै गरेर जाने हो, एक आपसमा होस्टेर हैँसे गरेर जाने हो। हर्कजीले यो कुरा बुझ्नु भएको छ मान्यजीले, त्यसो भए उहाँको बुझाइ परिपक्व भएकै छ, अझ होस् र उहाँलाई हामीले हर पाइलामा सहयोग गर्ने अनुकूल मिलोस्। अब पूर्ववक्ता विद्वानले बोल्नुभएको सबै मैले सुन्न पाइनँ, हाम्रो मिश्र सरले बोल्नु भएको थियो अरे बौद्धिक ट्याङ्क, यो चाहिँ इन्टेलेक्चुअल ट्याङ्क चाहिन्छ, एडभाइजरहरू चाहिन्छन्। किनभने हरेक बढ्ने मान्छेले, माथि बढ्न चाहने मान्छेले बौद्धिक वर्गको सहयोग नलिकन हुँदैन। किन हुँदैन भने बुद्धि त चाहियो नि, जोस त छ, होस चाहियो नि। अहिलेको जेन्जीमा जोस छ, तर त्यो जेन्जीलाई कुन बाटो लगाउने भन्नेको त होस चाहियो नि। त्यसकारण फेरि नेपालको शासनमा एउटा ठुलो गल्ती भइरहेछ, सुन्नुहोस् है म भन्दैछु। 2007 सालमा क्रान्ति भयो कुनै पार्टीको नेतृत्वमा, त्यो पार्टी सत्तामा आएपछि पूर्ववर्ती शासकले 104 वर्ष नेपालमा शासन गरेको थियो, त्यसको अनुभव भएको व्यक्तिहरू हुँदैन थियो र थिएनन् र किन प्रयोगमा नल्याएको? देश विकासको लागि त ती अनुभवी मान्छे पनि चाहिन्छन्। त्यसो हुनाले हामीले आफ्नो पालो आएपछि, आफ्नो सत्ता आएपछि सत्तामा अन्धो हुन्छ मान्छे, त्यो अन्धो हुन चाहिँ नि हर्कजीले अवश्य पनि हुनुहुने छैन। भोलि उहाँको भविष्य उत्तरोत्तर उन्नति प्रगतिवाला छ, हामीले उज्यालो भविष्य देखेका छौँ। यो भविष्य उहाँको अझै आजदेखि बिस्तारै उहाँको स्टेप भइसकेको छ, अगाडि बढ्दै जाओस्, यही शुभकामना गर्दै यसरी साथीहरूको माझमा आएर दुई चार टुटे फुटेका शब्दहरू सम्बोधन गर्ने, हर्कजीलाई अलिकति भए पनि उत्साह गर्ने अथवा निराश नहुनुहोस्, हामी छौँ भन्ने कुरा आँट दिँदै मेरा दुई टुटे फुटेका शब्दहरू यहाँहरू समक्ष राख्दै केही भुल गल्ती भए माफ गर्नु होला। तपाईँहरूकै दाजुभाइ हुँ, म त एउटा गुरु पनि हुँ, शिक्षक पनि हुँ, विद्यार्थी पनि हुँ। अझै पनि विद्यार्थी जीवन बितेको छैन, मैले पढिरहेको छु, भरेमा पढ्छु, मजाले लेख्छु अनि पढाउँछु, पढ्छु, त्यो मेरो बानी त्यही हो। त्यसो हुनाले उहाँलाई के कुरा आवश्यकता पर्छ, एउटा हाम्रो साथीहरूको सहयोग गर्ने वातावरण पनि उहाँले बनाइरहनु भएको छ, यो पनि अझ बढ्दै जाओस् भन्ने शुभकामना दिँदै, उहाँको उन्नति प्रगतिको शुभकामना दिँदै, उहाँको चाहिँ भविष्य उज्जवल होस् र हामी पनि होस्टेमा हैँसे गर्दै अगाडि बढ्दै आफ्नो आफ्नो क्षमता अनुसारले बढ्ने निकास उहाँबाट नै मिलोस्, अरूबाट नै मिलोस् भन्ने कामना गर्दै छोटा शब्द यहीँ पुरा गर्ने अनुमति चाहन्छु। जय श्रम पार्टी।